बाप रे बाप, नेपाली भाई साहब, तुम नेपाल का है ना? तो तुम्हारा राजा अभी पुलिस ने पकड़ा बोल रहा है वो उस कांड में है ना। वो राजा क्या बोलते, राजा ना राजा कैसे है ना, खूब आता है ट्रेडिंग में आपका देश का, वो क्या बोलते यूट्यूब में तो बहुत देखता है ना, रबिलामिछाने पहचानते हैं तुम? तो उसका क्या हाल है अभी देख लेंगे ना, हम तो अरब में है ना, दुबई में है ना, चलो देख लेंगे। ये मोबाइल दिखाओ जरा, ये मोबाइल में दिखाओ जरा कैसे है वो रबिलामिछाने डालो ना, वो म्युजिक मस्ती नेपाल का यूट्यूब चैनल में भी होगा, चलो दिखाओ जरा।
म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।
नमस्कार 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 फ्याफुल्ला सबैमा, म लाङ बहादुर फ्याङको तर्फबाट आज म गाई जात्राको कुरा गर्दैछु। भुत्राको रविलाई लगे खोरमा, दुखी जनता बोरमा, घुसखोरी पाखण्डी खान नपाएकाहरू लुटेर केही बोल्दैनन्, उन्मुक्ति पाएका छन्, पिँडालु पसेको छ उनको गलाको स्वरमा, दुखी जनता दुखी छन् रवि गएको खोरमा। एउटा देशको राजा मर्दा नेपाल निदाउँथ्यो, नेपाल त के रेडियो नेपाल खोल्दा शङ्खको आवाज आउँथ्यो। अहिले त रवि हिरासतमा जाँदा सबै जनता बिउजिएका छन्, कुरो के हो बुझ्दैछन्। सारा विदेशी मिडियाले नेपालको राजा खोरमा गएको छ कि भन्दैछन्। कठै बडा मेरो देश, सतीले सरापेको देश, शराब खाएर बौलाएको देश, दिनभरि काम गरे साँझ पख एक गिलास रक्सी, बोक्सी त हट्यो हट्यो हट्न सकेन रक्सी, के हट्नु साला यो रक्सी पनि, यसैमा लागेको छ ठुलो कर, यो देशका शासकहरूले चाहिने जति सम्पत्ति यसैमा छ भर, रक्सीमा आएको करले यिनको घर बार चलेको छ, यिनकै छ भर, रक्सीमै छ भर, यी देशका पाखण्डी नेताहरूको भर। मेरो देश जय होस्, म मरेर गए पनि मेरो देशको जय होस्। मर्ने त मरेर गइसक्यो, बाँच्नेलाई पीडा, चितवनमा रवि पक्षलाई गाह्रो भइसक्यो, उफ्रिँदा उफ्रिँदा खै कुरा बुझेको ठिक्क भयो, रविलाई कुकुरलाई घिउ पच्दैन भनेको यही हो। नेपाली अमेरिका जान नपाएर झुन्डिएर मर्थे, कठैबाट अमेरिकाबाट आएर यहाँ त झुन्ड्याएर मारे पो भन्छन्। हरे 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 हरे, तपाईँलाई थाहै छ, तपाईँलाई थाहा नै रहन्छ रविजी, त्यही भएर कुकुरलाई घिउ पच्दैन भने हो। इतिहास हेरेर आउनु पर्थ्यो, वर्तमान हेरेर आउनुभयो, माछो माछो भ्यागुतो भयो। मलाई त यहाँ ठुलो सपना छ भनेर आउनुभएको होला, भुत्राको सपना। यहाँ त कत्रा कत्रा राजदरबारमा बस्ने राजा मारिसके, मदन भण्डारीलाई खोलामा फालिसके, 17,000 जनतालाई जङ्गलमा गाडिसके। अब तपाईँले यो देशबाट के पाउनलाई आउनुभएको थियो त्यो तपाईँले पनि पाइसक्नु भएको छ। यसको लागि तपाईँ त्यही भएर भनेको हो कुकुरलाई घिउ पच्दैन भनेर। जनावर प्रेमी राजाले बङ्गुरलाई हिलोमा गाडिएको देखेर आहा कस्तो फोहोरमा बसेको, यसलाई त राम्रो गद्दीमा लिएर राख्छु भनेर रातो कार्पेट बिछ्याएको ओछ्यानमा साँझ लिएर सुताएको बङ्गुर भोलिपल्ट आएर हिलोमै गाडिएको देख्दा राजाले उत्तर दिन्थे रे के हो, जस्तालाई त्यस्तै ढिलालाई निक्सै भने जस्तै भयो। रविजी साँच्ची नै तपाईँ नेपालमा बस्न चाहनुहुन्छ भने कुनै काम गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ 5,000 गुन्डा पाल्नै पर्छ, राजनीतिको झन्डा बोक्नै पर्छ, अनि नेपाललाई लुट्नै पर्छ र साझा सोझा साझा जनतालाई चुस्नै पर्छ, अनि मात्र तपाईँको भलो हुन्छ। सामान्य काम अरूको भलो गरेर गर्ने काम गर्नुभयो भने तपाईँ सिद्धिनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुभइन्छ। अब म तपाईँलाई यो नेपालमा टिक्न नसकेको बारेमा तपाईँलाई केही कुराहरू भन्दैछु। एउटा कुरा, तपाईँले आइजिपी एसएसपीदेखि लिएर ठुला अत्याचारीका मान्छेहरूलाई थर्काउने, फलानु घुसखोरी यो किन गरिस् कस्तो गरिस् भनेर थर्काउने चाहनुहुन्थ्यो भने तपाईँले घुस खानुहोस्, किन अर्कालाई थर्काउनु पर्यो? यहाँ त जति सक्यो लुट्न सके लुट कान्छा त गीत बन्द गरिसक्यो। तपाईँ जस्तो एउटा टेलिभिजनमा आधा एक घन्टाको कार्यक्रम चलाउनेलाई खोरमा हाल्न सक्दैनन्? मदन भण्डारीलाई खोलामा फाल्न सक्ने मान्छेले तपाईँलाई खोरमा हाल्न सक्दैनन्? राजगद्दीमा बसेको राजा मार्ने देशमा तपाईँलाई के मार्न सक्दैनन्? हरे राम हरे राम हे रवि सर, हरे राम हरे राम। अरू पनि हामी जस्तै गरिब देशका मान्छेहरू विदेश जाँदा 10,000 होइन, उनको आफ्नै रेट छ, वैज्ञानिक रेट छ। यहाँ त 10,000 कुनै नेपाल यातायात चलेर जाने जस्तो, भारत गए जस्तो, भारत जान त 15-20 हजारले पुग्दैन रवि सर। तपाईँले त यहाँ 10,000 भन्दा बढी नतिर भनेर ठोकुवा गर्नु होला, व्यवसाय धरापमा पार्नु होला, जनतालाई कर लाउनु होला, यही जनता भेडा जस्तालाई घुमाइरहनु होला। हामी भेडै हौँ, हामी जता गुच्छ गन्ध आउँछ उतै जान्छौँ, त्यो पनि हामीलाई थाहा छ। तर पनि रवि सर तपाईँले यति गर्नु होला, 10,000मा तपाईँ विदेश जानुहुन्छ भन्नु होला, सबै व्यवसायहरू बन्द गरेर नेपालमा मान्छे मान्छे काट्ने, मान्छेले मान्छे खाने, दण्डहीनता, पापहीनता, असत्य, अहिंसा बढ्दै जानेछ र नेपालमा फेरि युद्धमा फसाउनु होला, अनि मात्रै तपाईँ नेपालमा टिक्न सक्नुहुन्छ रवि सर, नत्र तपाईँलाई नेपालमा टिक्ने औचित्य छैन। वैदेशिक रोजगार निःशुल्क छ भन्नु होला, नेपाली जनतालाई भरममा पार्नु होला, 10,000तिर पुग्छ भन्नु होला, तर आफूले कोरिया पठाउँदा चाहिँ 1 लाख रुपियाँ लिनु होला, अनि मात्रै तपाईँलाई नेपालमा सुहाउँछ रवि सर, नत्र तपाईँ नेपालमा सुहाउँदैन, तपाईँ नेपालबाट गए हुन्छ रवि सर। जय गोकर्णेश्वर महादेव, जय गोकर्णेश्वर महादेव। विदेशमा जाने युवाहरूलाई रोक्नु होला, जय गोकर्णेश्वर महादेव। तपाईँ श्रम मन्त्री बन्नु होला रवि सर, तपाईँ श्रम मन्त्री बन्नु होला। वैदेशिक रोजगारमा जान चाहनेहरूलाई बन्देज गर्नु होला। दुःख पाएकालाई हेर्नु त कता छ कता छ, सुख पाएर घर परिवार पालेकालाई नि अर्को दुःख दिनु छ। हरे राम हरे राम हरे राम। विदेशमा गएर 50,000 खाने मान्छे घर छुट्टीमा आएको, फेरि जान खोजेको, तर उसको शरम हुँदैन। हरे राम, नेपालमा यस्तो के भएको? घर परिवारलाई भेट्छु भनेर आएको, पैसा सिसा टन्नै भएको, नेपालमा खाना मात्रै नजुटाउन सक्ने मान्छेले अहिले चाहिँ हुने खाने र बोर्डिङमा स्कुल पढाउने छोरा भएको, तर श्रम मन्त्री बनेर श्रम रोकिदिएको, अनि नेपाली जनताहरू फेरि त्यो कलेजबाट छुट्याउन लागेको। हरे बिजोग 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 बिजोग। हरे राम हरे राम हे रवि सर, हरे राम हरे राम। अरू पनि हामी जस्तै गरिब देशका मान्छेहरू विदेश जाँदा 10,000 होइन, उनको आफ्नै रेट छ, वैज्ञानिक रेट छ। यहाँ त 10,000 कुनै नेपाल यातायात चलेर जाने जस्तो, भारत गए जस्तो, भारत जान त 15-20 हजारले पुग्दैन रवि सर। तपाईँले त यहाँ 10,000 भन्दा बढी नतिर भनेर ठोकुवा गर्नु होला, व्यवसाय धरापमा पार्नु होला, जनतालाई कर लाउनु होला, विभिन्न खालका लाल लक्षण लाएर यी जनता भेडा जस्तालाई घुमाइरहनु होला। हामी भेडै हौँ, हामी सबै भेडा, हामी भेडै हौँ, हामी जता गुच्छ गन्ध आउँछ उतै जान्छौँ, त्यो पनि हामीलाई थाहा छ। तर पनि रवि सर तपाईँले यति गर्नु होला, 10,000मा तपाईँ विदेश जानुहुन्छ भन्नु होला, सबै व्यवसायहरू बन्द गरेर नेपालमा मान्छे मान्छे काट्ने, मान्छेले मान्छे खाने, दण्डहीनता, पापहीनता, असत्य, अहिंसा बढ्दै जानेछ र नेपालमा फेरि युद्धमा फसाउनु होला, अनि मात्रै तपाईँ नेपालमा टिक्न सक्नुहुन्छ रवि सर, नत्र तपाईँलाई नेपालमा टिक्ने औचित्य छैन। हरे राम हरे राम हरे राम। अनि तपाईँले जापान पठाउँछु भन्दै नेपालीलाई एक वर्षसम्म होल्डमा राख्नु होला, तपाईँ जापान जाँदै हुनुहुन्छ भनेर दुनियाँको कन्सल्टेन्सी खोलेर तपाईँले दुनियाँसँग पैसा उठाएर तपाईँले 5 वर्षसम्म पनि जापान नपठाउने प्रक्रिया ल्याउनु होला रवि सर, अनि मात्रै तपाईँ नेपालमा टिक्नुहुनेछ। अनि मलेसिया 2 वर्षसम्म बन्द गर्नु होला रवि सर, 2 वर्षसम्म बन्द गर्दाखेरि तपाईँले चाहिँ 10,000मा मलेसिया जान पाउँछ, फ्री भिजा फ्री टिकट भन्नु होला। जब एउटा टेम्पो चल्दा 5 रुपियाँ तिर्नुपर्ने देशमा प्लेनको टिकट फ्री दिने कुन चुतिया, कुन चोर, कुन डाँका, कुन फटा, कुन पाखण्डी, कुन अपराधी होला आफै सोध्नुहोस्। यो देशलाई किन भ्रममा पारिरहेका छन्, नेपालमा होल्ड गरिरहेका छन् रवि सर? तपाईँले त्यही भएर त्यो होल्ड गर्न सिक्नु होला, अनि मात्रै नेपालमा टिक्नु होला, नत्र तपाईँलाई टिक्ने औचित्य छैन रवि सर। तपाईँले सोझा साझा जनतालाई जनमुक्ति भन्नुहोला, दलितलाई मुक्ति पाउनुहुन्छ भन्नुहोला, जातीयलाई जातीयताको रूपमा तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ भन्नुहोला, तपाईँको हक अधिकार सुनिश्चित हुन्छ भन्नुहोला, अनि गएर बङ्गला र महल मजाले बङ्गुर सुतेर सुते चाहिँ सुत्नुहोला, अनि मात्रै तपाईँलाई नेपालमा टिक्न औचित्य लाग्छ, अनि मात्रै तपाईँ नेपालमा टिक्न सक्नुहुन्छ सर, नत्र तपाईँ नेपालमा टिक्न सक्नुहुन्न रवि सर। नेपाली जनताहरूलाई सानो कुरामा पनि अनेक बहाना लगाएर त्योबाट घुसपैठ गर्ने, कुनै पनि अपराधमा छिराएर उसबाट घुसपैठ गर्ने एउटा वातावरण बनाउनु होला, अनि मात्र ऊबाट पैसा उठाउनु होला र अनि मात्र तपाईँ चाहिँ नेपालमा टिक्न सक्नुहुन्छ, नत्र टिक्नुहुन्न रवि सर भन्दै रवि सरको लागि यो प्यारो गीत छोड्दै आजलाई बिदा हुन्छु। म डमी ल्याङबहादुर फ्याङ यही बिदा हुन्छु। हवस् त, नमस्कार, जय गीत जय सङ्गीत। म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गरिदिनु र बेल आइकनमा क्लिक गरिदिनु होला। धन्यवाद।
ए हाई हेलो, एक्सक्युज मी, सुन्नु न। हे कसले भन्छ रबिलामिछाने दाइलाई नराम्रो, कसले भन्छ रबिलामिछाने दाइलाई नराम्रो। गरिब दुखी मुखाको भगवान राम्रो, गरिब दुखी मुखाको भगवान राम्रो, गरिब दुखी मुखाको भगवान राम्रो, गरिब दुखी मुखाको भगवान राम्रो। नमानौ अचम्म नाचो, नमानौ अचम्म नाचो छम्म छम्म। ए हाई हेलो, एक्सक्युज मी, सुन्नु न। हे कसले भन्छ रबिलामिछाने दाइलाई नराम्रो, कसले भन्छ रबिलामिछाने दाइलाई नराम्रो। गरिब दुखी मुखाको भगवान राम्रो, गरिब दुखी मुखाको भगवान राम्रो, गरिब दुखी मुखाको भगवान राम्रो, गरिब दुखी मुखाको भगवान राम्रो। नमानौ अचम्म नाचो छम्म छम्म, नमानौ अचम्म नाचो छम्म छम्म, नमानौ अचम्म नाचो छम्म छम्म, ए नमानौ अचम्म नाचो छम्म छम्म।
अरे बाप रे बाप, मान गया भाई साहब, मान गया भाई साहब। तुम्हारा देश में ऐसा भी होता है? तभी तो तुम्हारा देश उषा का उषा ही है ना। भूटान कहाँ चल गया अभी, दुबई कहाँ पहुँच गया, बांग्लादेश कहाँ पहुँच गया, तुम्हारा छिमेकी इंडिया भी देखो ना, तुम नेपाल में ऐसे ही ऐसे ही है, तभी तो ऐसे तुम्हारे पास अच्छा वाला नेता नहीं है भाई साहब, नेता जो क्रिएटिविटी वाला नेता नहीं। तब विदेश आने से पहले आपका देश का पहचानो, आपका देश का सोचो भाई साहब, फिर विदेश आओ, ठीक है? Okay, thank you.